हजुर, मेन रोड। हजुर, आफ्नो पर्सनल के हो यो? के कस्तो त?
300।
300 जति कुरो पनि पाउँछ कि के हो?
अनि यही माथि दुई तिनवटा टर्निङ छ, उता लेफ्टपट्टि गयो।
सो गाइस, अहिले चाहिँ म यहाँनिर यहाँबाट निस्किँदैछु है, उकालो जाँदैछु। एउटा सर्टकट यहाँनिर छ अरे नि त, र त्यही सर्टकट चाहिँ लिने ट्राई गर्नेछु आज है। नयाँ बाटो र लगभग 3 बजिसकेको छ। र मजाको पार्क बनाएको रहेछ है, तपाईँहरूलाई पनि आएर मजा गर्ने ठाउँ। चुनभट्टीबाट चाहिँ छ अरे सर्टकट भन्छ है, चुनभट्टी माथिबाट। हेरौँ अब पर छ है। सो गाइस, म त यहाँनिर यो चुनभट्टीबाट चाहिँ यो उकालोको रोड लिँदैछु है। यताबाट चाहिँ अलिक छिटो अरे नि त। सो तिमीलाई यताबाट छिटो भन्दैछ। एन्ड यहाँबाट चाहिँ कुन चाहिँ स्कुल हो यिनीहरू फेरि? यस्तो रहेछ है, लाइन आयो त हौ। सो बाटो बिग्रेको रहेछ है यो एकदमै यहाँनिर चाहिँ। हो, कुन चाहिँ स्कुल हो भाइ? कुन चाहिँ स्कुलको तिमीहरू? तिनधारे? ऊ माथिबाट यो कमानको देख्छ नि त्यो बाटो हो, त्यो हो, त्यो स्कुल हो। ऊ परबाट यहाँनिर डाँडामा देख्छ नि त्यो हो। यताबाट माथि तिनधारे निस्किन्छ, कति टाढो हो? कति पनि लाग्दैन है। तिनधारेबाट उता रोहिणी निस्किने बाटो छ, कतापट्टि हो? त्यहाँ स्कुलमै पुग्नुपर्छ। ल म त्यो सोध्छु ल, ल भएन ल। गाइस, म चाहिँ यहाँनिर तिनधारेको स्कुल भएकोपट्टि आइपुगिसकेको छु है। र यो जुन चाहिँ यता गेट देख्नुहुन्छ नि त्योबाट चाहिँ माथि तिनधारे स्कुल यहाँ जान्छ है। सो तिनधारे हाई स्कुल एकपल्ट देखाइदिनु कस्तो छ भनेर, के के गर्नु त्यसमा देखाउँ तिनधारे स्कुल। तिनधारे स्कुल चाहिँ परबाट देख्छ नि, त्यही स्कुल हो यता देख्ने चाहिँ। रोहिणी निस्किने बाटो कता हो? रोहिणी निस्किने,
Rohini this way.
अच्छा।
रोहिणी निस्किने
Rohini this way.
यताबाट है। ओके ब्रदर, हुन्छ। सो यहाँ चाहिँ दुईवटा बाटो भेट्दो रहेछ, यताबाट गयो भने चाहिँ नयाँ बजार कि नयाँ बस्ती कता अरे हो, यहाँबाट गयो भने चाहिँ रोहिणी। This way. नयाँ बाटो चल्दिउँ न होइन। सो रोहिणी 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 सानो त रहेछ नि त हेर। सो गाइस, रोहिणीबाट चाहिँ जानु आम्मामामा क्या गरम भइसकेको छ नि हौ, पुरा तातिसकेको छ क्या। सो।
टाइपको है। आइया अम्बो बाटो त हौ खतरनाक रहेछ त बाटो अन्त। सो गाइस यहाँबाट यस रत्न नगर 3 किलोमिटर भन्दैछ है। हो रोहिणी कति टाढो?
रोहिणी सिधै भाइ,
सिधै है,
सिधै टक्क पुग्छ, बाटो एकदम यस्तै।
हुन्छ धन्यवाद। यो जग्गालाई के भन्छ त? यो जग्गालाई के भन्छ? हजुर नयाँ कमान। सो गाइस यो चाहिँ नयाँ कमान भन्दो रहेछ है, न्यू कमान, सबसे नयाँ कमान हो। र अहिले 3:30 भइसकेको छ है, म अझ पनि यस नयाँ कमानमा छु। अब कति बजी चाहिँ म घर पुग्नु होला। दिन त चकाचक आजको दिन चाहिँ हो, दिनमा चाहिँ केही उयो छैन, मेरो गुनासो छैन। दिनसुका चाहिँ आजको एकदमै राम्रो छ। तर अब गएर चाहिँ मलाई के हुन्छ भनेर टाउको दुख्छ, त्यो लामो गयो भनेपछि चाहिँ हो। नयाँ कमान। सो गाइस यताबाट आउँदाखेरि चाहिँ बाटो चाहिँ एकदमै राम्रो रहेछ है। एक दुई जग्गा त अलिकति त्यो त बिग्रेको हुन्छ, तर ऊ पारेको चाहिँ के देखेको त्यो एकदमै लामो होइन, ऊ लामो। तपाईँहरूले यहाँनिर क्यामेरामा देख्नु हुँदैछ कि भएको छैन कि, तर ऊ पारि चाहिँ ठुल्ठुलो फ्याक्ट्रीहरू जस्तै के त अब चाइनाको जस्तै देखिरहेको छ नि त। आम्मा। सो गाइस यस्तो जग्गा आएको छ हामी चाहिँ यहाँनिर, यस्तो जग्गा आइपुगेको छ यो। थाक्यो। आम्मामामा, एकदमै ज्यादा नयाँ ठाउँ आउँदैछु म चाहिँ आज चाहिँ। यो जग्गालाई चाहिँ के भन्छ हौ? सो नयाँ ब्रिज, नयाँ ब्रिज यो चाहिँ के हो? I love Rohini भन्दैछ है। यो जग्गालाई चाहिँ के भन्छ दिदी? यो जग्गालाई के भन्छ? यो जग्गालाई के भन्छ?
यो जग्गालाई रोहिणी।
रोहिणी भन्छ। यो खोला रोहिणी खोला हो, लाप्चे खोला।
लाप्चे खोला।
ए
लाप्चे खोला।
तलकोहरू पनि छ क्या हौ पौडी खेल्न त।
यो उँधोकोहरू हो।
ए अब यहाँबाट पल्लो रोहिणी निस्किनु कति टाइम लाग्छ?
यहाँबाट रोहिणी गेट,
हजुर मेन रोड।
मेन रोड 10-15 मिनट लाग्छ, त्यति पनि लाग्दैन।
हजुर ए उयो है। सो अब चाहिँ यहाँबाट चाहिँ बाटो चाहिँ एकदम उयो रहेछ। रोहिणी यस्तो यो त रहेछ नि त खास जग्गाहरू चाहिँ, ठुल्ठुलो पार्कहरू चाहिँ। यो त रोहिणी नै हो, हो थाहा पाइहाल्यो यस्तो देख्दाखेरि त। र अब चाहिँ मेन रोड मलाई कति टाइम लाग्छ मेन रोड निस्किनु चाहिँ? यहाँबाट लगभग 3 बजेर 41 मिनट त भइसकेको छ हो। मकैहरू पनि ठुल्ठुलो भइसकेको छ। र अब मलाई निस्किनुपर्छ पर मेन रोड है। अब चार चक्के बाइक के भन्छ होला, चार चक्के बाइक ए मतलब यहीँ रहेछ बाटो त। के साह्रो लुल रहेछ त। सो अब चाहिँ मलाई यहाँबाट चाहिँ यस्तो बाटो चाहिँ अब यहाँ चाहिँ हो। यहाँबाट चाहिँ अब मलाई चाहिँ यता जानुपर्छ। के पो भन्छ यो गाडी त?
एटिभी, एटिभी भन्छ।
हजुर एटिभी भन्छ है। ए आफ्नो पर्सनल के हो यो?
होइन होइन, यहाँ एडभेन्चर छ नि तल, प्याराग्लाइडिङहरू हुन्छ नि, हौ त्यहाँ
ए अँ ए एकपल्ट यो एकपल्ट चलाएको त कति के कस्तो टाइम?
300, 300।
300 जति कुरो पाउँछ कि के हो?
हजुर, ग्राउन्ड छ नि त ठुलो गरी, 1.5 किलोमिटरको राउन्ड छ हो, यहीँ तल।
ए ठुलो ग्राउन्ड छ। ए कहाँनिर छ अरे? यहीँ त ल।
हजुर,
यो एउटा रोहिणी पार्क भन्दो रहेछ नि, त्यो त कहाँ छ?
रोहिणी पार्क त उकालो जानुपर्छ नि तपाईँ।
यहाँबाट कति टाढो हो?
लेक कि पार्क?
लेक पनि रहेछ नि।
लेक, लेक चाहिँ तपाईँ यहाँ हजुर ए लेक दुई तिनवटा गोला टर्निङ छ कि यहाँबाट, अनि यही माथि दुई तिनवटा टर्निङ छ।
अँ कन्सर्टहरू पनि भइबस्छ नि, कन्सर्टहरू पनि भइबस्छ नि। अँ अँ
अन्त लेकपट्टि तपाईँको एउटा फार्मेसी छ हो, अन्त बाटो पुरा बिग्रेको छ, त्यो स्ट्रेट जानु न।
अँ ए यताबाट हो? होइन आज चाहिँ होइन, नेक्स्ट टाइम आउनु छ।
प्याराग्लाइडिङहरू पनि हुन्छ। यो उयो त हाम्रै भयो,
ए यो तपाईँको हो प्याराग्लाइडिङ चाहिँ कहाँबाट गराउँछ?
यहाँ माथिबाट हुन्छ।
ए ल ल। सो एटिभी भनेर चाहिँ चाहिँ अब चाहिँ म यहाँबाट ओह्रालो झर्दैछु रोहिणीतर्फ हो। त्यहाँदेखि रोहिणीबाट चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म उता हाम्रोपट्टि गएर चाहिँ घरैबाट जान्छु होला सायद म है। बाटो कता हो? यता हो। यहाँ त कन्फ्युज हुने रहेछ है यस्तो हेर आम्मा। तर त्यस्तो थिएन त हौ, कि वान वे थियो। नकुदी पनि टोल ट्याक्स तिर्नुपर्छ। सो गाइस टोल ट्याक्स नतिरेको आयौँ क्या हामी चाहिँ सबै। यो मान्छे स्कुटीले सिकाएको म आफै, मैले आफै गरेको होइन। मान्छेले सिकाएको है, टोल ट्याक्स तिर्नु पर्दैन भनेर। ए यो देखेको रहेछ, यो आर्मी कम्पाउन्डहरू देखेको रहेछ अघि चाहिँ। माथिबाट ठुल्ठुलो उयोहरू देख्छ नि, यो चाहिँ के देखेको रहेछ भन्दाखेरि चाहिँ आर्मी कम्पाउन्डहरू देखेको रहेछ। सो गाइज अहिले चाहिँ म चाहिँ यहाँनिरबाट रोहिणीको त्यो जुन चाहिँ टर्निङ छ नि रोहिणी जाने, त्यहाँ आइपुगिसकेको छु है, मेन रोड सिलगढी जाने। र अब चाहिँ म यहाँबाट टर्न लिएर चाहिँ राइट टर्न लिएर चाहिँ यता जान्छु नि त म। ए राम्रो फुलिरहेको रहेछ यो त, आम्मामामा दामी दामी फुलिरहेको रहेछ। र म चाहिँ फेरि तलबाट आएँ नि त, यता रोहिणी भएर जुके भएर है आउँदैछु। सो यहाँ गयो भने चाहिँ छिटो हुन्छ नि त। आम्मा कस्तो पानी पर्दिएको त। सो यहाँ चाहिँ उयोहरू पाउँदैछ है, ठुलो पोस्ट उठाउँछ क्या यो अर्कोपट्टिबाट, खै के गर्छ यहाँनिर कि ड्याम हानिदिँदैछ हौ। अहिले त जहाँ पनि ड्याम, जहाँ पनि ड्याम, जहाँ पनि ड्यामै ड्याम मात्रै छ फेरि हो। सो अहिले चाहिँ 4 बजिसकेको छ है, 4 बजेर 14 मिनट भइसकेको छ। र म चाहिँ अब यताबाट जान्छु, जुन चाहिँ यो बाटो छ नि यो बाटोबाट चाहिँ जाँदिनँ है, यताबाट जान्छु म चाहिँ। पानी पऱ्यो भने खतम हुने रहेछ म त, थाक्यो, आम्मामामामा पुरा थाक्यो। सिम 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 पानी आउँदैछ है, यतिको पानीमै गइहाल्नुपर्छ। जोड भिजेर दिएको। सो गाइस अहिले चाहिँ 4 बजेर 20 मिनट भइसकेको छ र म चाहिँ यो धजेको बाटो आउँदैछु नि त। सो गाइस म चाहिँ अहिले बुङकुलुङ आइपुगिसकेको छु है। बुङकुलुङमा चाहिँ यहाँनिर के छ हौ, बिहाहरू छ क्या हो, यहाँनिर बिहा रहेछ सायद। बिहा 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 हावाको बाटो आइपुग्यो अब, हावाको बाटो। This is हावाको बाटो। So guys अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हालत मेरो एकदम पत्ला हुन आँटेको छ, किनभने यस्तो बाटो छ, त्यहाँदेखि दुलो कहाँ कहाँ दुलो छ त्यो पनि चाल पाउँदैन। आम्मा चुप्यो भने त अन्त गएर खेरो अन्त कस्तो बल आउँदैछ हेर पानी। माथि झन् कस्तो छ होला, सक्छु उकालो जानु? यो उकालो जानु सक्छ? डेन्जर भएछ यहाँ त। कता कुदाउनु अब? हो खुट्टाको त अब छोडिदिउँ, हालत कस्तो छ हो, तर अब अगाडि जिउ त जोगाउनु पऱ्यो। पुरै आज चाहिँ अफ रोड राम्रो बाटो के के भन्नुहुन्छ सबै पाएँ आज चाहिँ, सबै नै। सेट बाटो त खतरा भएछ है। सेट कस्तो खतरा जोगा होइन जबरजस्ती भयो नि। सो गाइस अब यहाँनिर चाहिँ यत्तिको चाहिँ अलिकति राम्रो गर्दैछ मात्रै हो। गाइस अहिले 4 बजेर 50 मिनट गइसकेको छ है, र म चाहिँ यहाँनिर तल क्यापढुङ्गा आइपुगिसकेको छु र अगाडि ब्रिज तपाईँले देख्न सक्नुहुँदैछ है। एकदम ज्यादा थाकिसकेको छ, I'm totally exhausted अब चाहिँ। अब फेरि यहाँबाट यस्तो अल्छी लाग्दो बाटो छ कि के भन्नु अब तपाईँहरूलाई, खुसी लाग्दो। माथिबाट आउँदैछ अरे भन्छ, खै कहिले आइपुग्ने हो यो भन्छ। कस्तो दिमाग थर्किन्छ अन्त, घटाक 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 भएकोले अन्त भित्रबाट गेटीहरू सबै निस्किला जस्तो हुन्छ। सो गाइज त्यो तलको फेदीबाट चाहिँ अफ रोडै अफ रोड चाहिँ अफ रोडै अफ रोड गरेर चाहिँ यहाँसम्म अहिले आइपुगिसकेको छु है। अझै यहाँबाट पनि अझै 10 मिनट जस्तो अफ रोडिङै छ। हातहरू पुरा दुखिसक्यो है। अहिले 5 बजिसकेको छ। यहाँ आइपुग्दाखेरि चाहिँ लगभग म हवाई डाँडा पुग्न आँटेको छु। त्यहाँदेखि धजेदेखि चाहिँ म अलिकति स्मुथली गइहाल्छु, किनभने बाटो अलिकति ठिक छ हो। यहाँसम्म चाहिँ एकदमै ज्यादा अफ रोड एन्ड ढाडहरू दुखिसकेको छ है। 5 बज्यो र अब हेरौँ कति बजी घर पुग्छौँ है, पुगिहाल्नु पर्ने। सो गाइस अहिले चाहिँ म यहाँनिर धजे आइपुगिसकेको छु है। लगभग 5 बजेर 10 मिनट भइसकेको छ।
आजकल त यो मान्छेले पनि कुदाउनु थालेको त Greenland. So it's 5:10 in the evening र अहिले बत्तीहरू पनि देख्नु थाल्यो है। सो अहिले चाहिँ म नागरी आइपुगिसकेको छु है। नागरी आइपुग्दाखेरि चाहिँ 5:25 भइसकेको छ। गाइस कस्तो बारिदिएको है, यहाँबाट उकालो जाउँ भनेको त बारिदिइरहेको रहेछ नि त फेरि हो। तर म सबै बनाइसकेको छ अहिले चाहिँ है, केही छैन, माथिबाट जाउँ। सो यसो 5:37 चाहिँ अहिले म यहाँनिर पोख्रेबुङ आइपुगिसकेको छु हो। पानी त पर्दैछ, सुम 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 पानी पर्दैछ। सो हेर्नु सुम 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 पानीमा चाहिँ। सो गाइस अहिले चाहिँ 6 बज्न आँटेको छ है। एकदमै राम्रो पर्दैन भ्यू दामी आइरहेको रहेछ, दामी खालको। सो 6 बज्न आँटेको छ र अहिले म घर आइपुगिसकेको छु है। तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। सो आजको लागि चाहिँ यति नै, पुरा टाउको दुखिरहेको छ है। So bye bye.